नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। 5 दिनभित्र न्यूनतम कार्यक्रम तय गर्ने सत्ता साझेदार राजनीतिक दलहरूको निर्णय। नेकपा एमालेका अध्यक्ष ओली संयोजक रहने। बागमतीको प्रदेशसभा अधिवेशन पुस 18 गतेका लागि आह्वान। कर्णाली प्रदेशसभाको दोस्रो कार्यकालको पहिलो अधिवेशन पनि 18 गते नै सुरु हुने। नेपालगञ्ज उपमहानगरपालिकाका सबै उडामा इन्टरनेटको पहुँचमा विस्तार। अब उडाको काम सहजै हुने नगर प्रमुख विष्टद्वारा विश्वास व्यक्त। इन्टरनेट जडान भएपछि उडावासी हर्षित। भारतमा बनेको खोकीको औषधि खाँदा उज्बेकिस्तानमा 18 जना बालबालिकाको मृत्यु। औषधि परीक्षणका क्रममा विषाक्त पदार्थ भेटिएको स्वास्थ्य मन्त्रालयको दावी। र नेपाल टी20 क्रिकेट लिगमा पोखराको लगातार पाँचौं हार, विराटनगर 8 विकेटले विजयी। अब समाचार विस्तारमा। सत्ता साझेदार राजनीतिक दलहरूले 5 दिनभित्र न्यूनतम कार्यक्रम तय गर्ने निर्णय गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको बैठकले सरकारलाई प्रभावकारी रूपमा अघि बढाउनको लागि न्यूनतम साझा कार्यक्रम तय गर्ने निर्णय गरेका हुन्। बैठकले न्यूनतम साझा कार्यक्रम बनाउनको लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई संयोजकको रूपमा अघि बढाउने निर्णय भएको उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले जानकारी दिनुभएको छ। न्यूनतम साझा कार्यक्रम तय गर्न सहमति गठन भएको र समितिमा सबै दलका एक एकजना सदस्यहरू सहभागी हुने उहाँले बताउनुभयो। बैठकमा मन्त्री परिषद विस्तारका विषयमा पनि छलफल भएको र क्षमताका आधारमा मन्त्री चयन गरे लामिछानेले जानकारी दिनुभयो।
आजको बैठक चाहिँ विशेष गरेर यो प्रमुख सत्ता साझेदार दलहरूको आज हामी बैठक बस्यौँ। हामीलाई केही दलका साथीहरू उपस्थित हुन त पाउनु भएन, तर हामीले चाहिँ एउटा निर्णय गरेका छौँ भने एउटा न्यूनतम साझा कार्यक्रम तय गर्ने, 5 दिनभित्र न्यूनतम साझा कार्यक्रम तय गर्ने र यो प्रमुख सत्ता साझेदार दल को संयोजकको रूपमा हामीले एमाले अध्यक्ष आदरणीय केपी शर्मा ओलीलाई हामीले संयोजकका रूपमा अगाडि बढाउने निर्णय भयो र 5 दिनभित्र एउटा न्यूनतम साझा कार्यक्रम तय गर्ने भन्ने निर्णय गऱ्यौँ र त्यसपछि अब मन्त्रीमण्डल विस्तारका विषयमा छलफलहरू चले र मन्त्रीमण्डल विस्तार गर्दाखेरि क्षमताका आधारमा मेरिटोक्रेसी भन्छौँ, त्यसका आधारमा चाहिँ हामीले विस्तार गर्ने भन्ने विषयमा छलफल भयो। मूलभूत रूपमा चाहिँ न्यूनतम साझा कार्यक्रमका लागि कसरी अगाडि बढाउने, सदस्यहरू कसरी तोक्ने भनेर हरेक राजनीतिक दलले एक एकजना प्रतिनिधि तोकेर त्यसको ड्राफ्ट तयार गर्ने र 5 दिनभित्र यसलाई तयार गर्ने प्रमुख निर्णय चाहिँ यहीमा।
अन्य दलका प्रतिनिधिहरू किन उपस्थित हुनु भएन? चारवटा दलको मात्रै देखियो नि।
ए होइन, यस्तो छ, कतिपय चाहिँ उपत्यका बाहिर रहनु भए तापनि यो अब सुरुवाती बैठक हो। यसले अब संयोजकका रूपमा केपी शर्मा ओलीलाई एमाले अध्यक्षज्यूलाई तोकेको छ र क्रमशः बैठकहरू बस्छन् र त्यसले चाहिँ एउटा मस्यौदा बनाउनको लागि हरेक दलले एउटा प्रतिनिधि बनाउने भएको हुनाले त्यो छलफल भएको हुना अहिले यसबारेमा हाम्रो प्रारम्भिक छलफल पनि भइसकेकै थियो। उपस्थित नहुनुको अर्थ के भने उहाँहरू पनि सहभागी हुनुहुन्छ, प्रतिनिधि सहित सहभागी हुनुहुन्छ।
राप्रपाले चाहिँ सरकारमा अब समावेश हुने गरी नै माग गरेको हो बैठकमा?
होइन, त्यो न्यूनतम साझा कार्यक्रमले तय गर्ने कुराहरू भएको छ। उहाँहरूको न्यूनतम साझा कार्यक्रम तयार हुँदाखेरि हरेक राजनीतिक दलले आफ्ना कुराहरू राख्ने कुरा भइ नै हाल्यो। जसलाई यो सरकारलाई चाहिँ तपाईँहरूले कसरी बुझ्नुपर्दछ भने यो उद्देश्य प्राप्तिका लागि न्यूनतम साझा कार्यक्रम बनाएर हामी के का लागि सरकार गठन भएका हौँ, हामी के का लागि सरकारमा छौँ भन्ने कुरा तय गर्ने हो। त्यो तय गर्नका लागि हामीले यो एउटा संयन्त्र बनाएका हौँ। त्यस पछाडि त्यसमा उहाँहरूका मागहरूभन्दा पनि उहाँहरूका एजेन्डाहरू पनि समावेश हुने नै छन्। ती एजेन्डाहरू नागरिकसँग जोडिएकै एजेन्डाहरू हुन्छन् भनेर अध्यक्षज्यूले पनि बताउनु नै भएको छ। त्यस अर्थमा त्यस पछाडि मात्रै यो निर्णय हुन्छ भन्नुभएको छ। उहाँहरूको समर्थन त सरकारलाई छँदैछ, सरकारमा उहाँहरू सहभागी हुनुहुन्छ नै हुनुहुन्छ। खालि समर्थन मात्र हो कि सहभागिता हो भन्ने कुरामा छ। सहभागितामा पनि उहाँहरू लचिलो हुनुहुन्छ। खालि के भने यो न्यूनतम साझा कार्यक्रममा हामीले उठाएका विषयवस्तुहरू समावेश हुनुपर्छ भन्नुभएको छ। त्यो सबै राजनीतिक दलले भनिरहेका छन्, उहाँहरूले पनि भन्नुभएको छ, त्यो हुन्छ। हामी मन्त्रीमण्डल विस्तारका विषयमा छलफलहरू चलेको छ।
मन्त्रीमण्डल।
त्यही पछाडि या अगाडि गर्ने भन्ने कुरा होइन कि हामीले यसपटक चाहिँ मन्त्रीमण्डल विस्तार गर्दाखेरि यो विषय विज्ञहरू भए राम्रो हुन्छ, किनभने मन्त्रालय एउटा मन्त्रालय जसले सम्हाल्न सक्छ त्यही मान्छेले तुरन्तै अर्को मन्त्रालय सम्हालिरहेको जुन परिप्रेक्ष्य देखेका छौँ हामीले, त्यसलाई चाहिँ मिनिमाइज गर्ने एक किसिमको हाम्रो समझदारी हुने समझदारीका लागि हामी कोसिस गरिरहेका छौँ। त्यसले गर्दाखेरि त्यसमा एकदम व्यापक छलफल भयो। त्यो छलफल अझै केही समय लाग्छ होला। त्यस कारणले मन्त्रीमण्डल विस्तार त्यो चाहिँ अब विश्वासको मत अगाडि जान्छ पछाडि जान्छ, विश्वासको मतको दिनलाई ध्यानमा राखेर चाहिँ यो संवाद भएको होइन। तर संवाद गर्दै जाँदा त्यो विश्वासको मत पछाडि पनि जान चाहिँ सक्ला, तर हामीले त्यसलाई त्यो मितिलाई ध्यानमा राखेर चाहिँ छलफल अगाडि बढाएका छौँ। संयन्त्रको एउटा बैठक, यो प्रमुख सत्ता साझेदार दलहरूको एउटा साझा संयन्त्रको बैठक सायद भोलि नै बस्ने सम्भावना पनि छ। त्यस पछाडि चाहिँ ती कुराहरू तय हुन्छ। हस्, धन्यवाद।
उहाँले सत्ता साझेदार दलबीच सबै विषय प्याकेजमा नै टुङ्गिने पनि बताउनुभयो। न्यूनतम साझा कार्यक्रम तय गर्न गठित समितिको बैठक शुक्रबार नै बस्ने तयारी भएको उपप्रधान तथा गृहमन्त्री लामिछानेले जानकारी दिनुभएको छ। महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। बिहिबार राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले पोखरेललाई शपथ खुवाउनु भएको हो। शपथ समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उपस्थित हुनुहुन्थ्यो। प्रधानमन्त्री प्रचण्डको सिफारिसमा राष्ट्रपति भण्डारीले बुधबार पोखरेललाई महान्यायाधिवक्ता नियुक्त गर्नुभएको हो। अधिवक्ता पोखरेल लामो समयदेखि माओवादी निकट रहेका कानून व्यवसायमा संलग्न हुनुहुन्छ। केपी ओलीले प्रतिनिधि सभा विघटन गर्दा पोखरेलले प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा बहस गर्नुभएको थियो। महान्यायाधिवक्ता सरकारको कानूनी सल्लाहकार हो। जनता समाजवादी पार्टी नेपाल जसपाले मध्य प्रदेशमा मुख्यमन्त्री पाउने चर्चा चलेसँगै सो पार्टीभित्र आकांक्षीहरूको दौडधुप बढेको छ। संसदीय दलको नेता मात्र मुख्यमन्त्री बन्न पाउने प्रावधान रहेकाले नेताहरूबीच संसदीय दलको नेताका लागि हान्था भइरहेको छ। मध्य प्रदेशको प्रदेश सभा सदस्यमा जितेका नेताहरूले काठमाडौँसम्म आएर शीर्ष नेतृत्वलाई दबाब दिन थालेपछि अध्यक्ष उपेन्द्र यादव आफै जनकपुर पुग्नु भएको हो। जनकपुर पुगेसँगै उहाँले पार्टीका नेता तथा कार्यकर्ताहरूसँग छलफल सुरु गर्नुभएको छ। प्रदेशसभा सदस्यको शपथ ग्रहणपछि मात्र संसदीय दलको नेता चयन गर्ने जसपा नेपालको तयारी रहेको छ। प्रदेशसभा सदस्यहरूको शपथ शुक्रबार हुँदैछ। जसपा मध्य प्रदेश समितिका अध्यक्ष रामबाबु यादवले भने पार्टी अध्यक्ष यादव चुनावी समीक्षाका लागि जनकपुर आएको जानकारी दिनुभएको छ। संसदीय दलको नेता चयन गर्ने कार्य अध्यक्षको तर्क गर्दै उहाँले यस प्रदेश सांसदहरूको भूमिका हुने बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पार्टीका संघीय सांसदहरूबाट जनही 20,000 रुपैयाँ लेभी उठाउने भएको छ। पार्टी कार्यालय धुम्बाराहीमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले लेभी स्वरूप प्रति सांसद रु 20,000 उठाउने निर्णय गरेको हो। त्यस्तै प्रदेशको सांसदहरूको हकमा भने 10 देखि 15 हजारसम्म उठाउने अथवा प्रदेशबाट प्राप्त हुने सुविधाका आधारमा लेभी उठाउने निर्णय भएको बताइएको छ। प्रतिनिधि सभामा राप्रपाको 14 सांसद रहेका छन्। त्यस्तै प्रदेशमा जम्मा 28 सांसद रहेका छन्। बागमतीको प्रदेशसभा अधिवेशन पुस 18 गते सोमबारका लागि आह्वान भएको छ। बागमती प्रदेशका प्रमुख यादव चन्द्र शर्माले पुस 18 गते सोमबार दिउँसो 1 बजे प्रदेशसभाको अधिवेशन आह्वान गर्नुभएको हो। त्यसैगरी कर्णाली प्रदेशसभाको दोस्रो कार्यकालको पहिलो अधिवेशन पुस 18 गते सुरु हुने भएको छ। प्रदेश प्रमुख तिलक परियारले नेपालको संविधानको धारा 183 को उपधारा 1 बमोजिम पुस 18 गते सोमबार दिउँसो 1 बजे प्रदेशसभा अधिवेशन आह्वान गरेको प्रदेशसभा सचिव जीवराज बुढाथोकीले जानकारी दिनुभएको छ। बैठकको पहिलो दिन 18 गते प्रदेश प्रमुखको कार्यालयबाट प्राप्त संसद अधिवेशन आह्वान पत्र पढेर सुनाउने र दलीय धारणा राख्ने कार्यतालिका रहेको सचिवालयले जनाएको छ। सचिव बुढाथोकीका अनुसार अर्को बैठकबाट सभामुख र उपसभामुख चुनिनेछन्। प्रदेश सभा सदस्यहरूले पुस 11 गते पद तथा गोपनीयताको शपथ ग्रहण गरिसकेका छन्। 40 सदस्यीय कर्णाली प्रदेश सभामा नेपाली कंग्रेसका 14, नेकपा माओवादी केन्द्रका 13, नेकपा एमालेका 10, राप्रपा, नेकपा एकीकृत समाजवादी र स्वतन्त्रबाट एक एक जना सांसद रहेका छन्। नेकपा एमाले बागमती प्रदेश संसदीय दलको नेतामा जगन्नाथ थपलिया चयन हुनुभएको छ। बिहिबार बसेको एमाले संसदीय दलको बैठकले सर्वसम्मत रूपमा थपलियालाई नेता चयन गरेको हो। एमालेको केन्द्रीय सदस्य समेत रहेका थपलिया यसअघि बागमती प्रदेशको पूर्व मुख्यमन्त्री डोरमणि पौडेलका राजनीतिक सल्लाहकार हुनुहुन्थ्यो। केन्द्रमा एमाले नेतृत्वमा नयाँ गठबन्धन बनेसँगै बागमती प्रदेश सरकारको नेतृत्व नेकपा एमाले पाउने सम्भावना देखिएको छ। बागमतीको नेतृत्व एमाले पाए थपलियाले नै प्रदेशको चौथो मुख्यमन्त्री बन्नेछन्। रौतहट क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य प्रभु शाहले पार्टी घोषणा गर्ने भएका छन्। शाह निकट एक नेताका अनुसार शाहले आम जनता पार्टी घोषणा गर्ने भएका हुन्। उहाँका अनुसार काठमाडौँको कोटेश्वर स्थित तपोवन पार्टी प्यालेसमा शाहको नेतृत्वमा आम जनता पार्टी घोषणा हुने भएको हो। सो पार्टीमा प्रभु समूहबाट किरण शाह र सर्लाहीबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गरिरहेका अमरेश कुमार सिंह समेत जोडिने बताइएको छ। तराई मधेसमा 2-3 दिनदेखि एक्कासी बढ्दै गएको चिसो हावाका कारण जाडो बढ्दा जनजीवन कष्टकर बन्दै गएको छ। एक्कासी वातावरणमा परिवर्तन आएर चिसो हावासँगै शीतलहर समेत बढेकाले तराई मधेसका जिल्लामा जाडो बढेको हो। तराई क्षेत्रमा बढ्दै गएको शीतलहरले मानव जीवनसँगै घरपालुवा जनावरलाई पनि असर पारेका कारण कष्टकर देखिएको छ। बाक्लो हुस्सु लागेका कारण घाम लाग्न छाडेपछि तराईमा चिसो बढेको हो। 1-2 दिनदेखि एक्कासी बढेको चिसोका कारण बालबालिका, वृद्ध वृद्धा र विभिन्न विपन्न परिवार बढी प्रभावित भएका छन्। चिसोले गर्दा बालबालिकालाई विद्यालय जान समस्या हुन थालेको छ। नेपालगञ्ज उपमहानगरपालिकाका सबै वडामा इन्टरनेटको पहुँच विस्तार भएको छ। अहिलेसम्म इन्टरनेट पहुँचभन्दा बाहिर रहेका नेपालगञ्जको वडा नम्बर 23मा बुधबारदेखि सेवा विस्तार गरिएसँगै सबै वडामा इन्टरनेटको पहुँच पुगेको हो। नगर प्रमुख प्रशान्त विष्टले बुधबार एक कार्यक्रमका बीच वडा नम्बर 23 को वडा कार्यालयमा इन्टरनेट सेवा शुभारम्भ गरेसँगै यहाँका 23वटै वडा डिजिटलाइज भएका छन्। इन्टरनेटको पहुँचमा पुगेसँगै वडा नम्बर 23ले पनि अब सबै सेवा इन्टरनेट मार्फत प्रवाह गर्नेछ। इन्टरनेटबाट शुभारम्भ कार्यक्रममा बोल्दै नगर प्रमुख विष्टले उपमहानगरपालिकाभित्र रहेर पनि पछाडि परेको वडा नम्बर 23लाई डिजिटलाइज गर्न अति आवश्यक महसुस गरेर इन्टरनेटको पहुँचमा पुर्याइएको बताउनु भएको छ। उहाँले ओडाको काम अब छिटो छरितो हुने भएपछि स्थानीय लाभान्वित हुने बताउनुभयो। तपाईहरू पनि अब सूचना प्रविधिसँग जोडिनु भएको छ। सूचनाको अधिकार उपभोग गर्न पाउने अवस्था बनेको छ। अब अनलाइनबाट छिटो छरितो काम हुन्छ, नगर प्रमुख विष्टले भन्नुभयो। इन्टरनेट जडान भएपछि वडावासी हर्षित भएका छन्। स्थानीय रियाज अन्सारले अब अनलाइनबाट नै सेवा प्रवाह हुने अवस्था बनेको भन्दै खुसी व्यक्त गर्नुभएको छ। उहाँले यसअघि व्यक्तिगत घटना दर्ता गर्नै 3 दिन लाग्ने गरेकोमा अब सहजै काम हुने विश्वास व्यक्त गर्नुभएको छ। नेपालगञ्जको ल्यान्डफिल साइटमा कार्यरत सरसफाई कर्मीहरूलाई व्यक्तिगत सुरक्षा सामग्री सेट पीपीई सेट वितरण गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिकासँगको समन्वयमा भेरी वातावरणीय विशिष्टता समूह बी ग्रुपले आज वडा नम्बर 23 हिर्मिनिया स्थित ल्यान्डफिल साइटमै पुगेर 40 जना सरसफाई कर्मीहरूलाई पीपी सेट वितरण गरेको हो। नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्ट, बी ग्रुपका अध्यक्ष टेकबहादुर पुन, नेपालगञ्ज उपमहानगरपालिकाका प्रवक्ता प्रमोद रिसाल, वातावरण तथा विपद समितिका संयोजक समीर प्रताप सिंह, वडा नम्बर 23 का वडा अध्यक्ष जब्बर अली बेहना र वातावरण इन्जिनियर प्रकाश डिसीले सरसफाई कर्मीलाई पीपी वितरण गर्नुभएको हो। जर्मन सहयोग जीआईजेड र एमडीएम फ्रान्सको सहयोगमा ब्रे ग्रुपले पीपी सेट वितरण गरेको हो। बाँकेको राप्ती सुनारी गाउँपालिका वडा नम्बर 5 स्थित एक सामुदायिक वनभित्र स्थानीय बासिन्दाहरू पाटेबाघको आक्रमणबाट जोगिन सफल भएका छन्। राप्ती सुनारी 5 स्थित सिद्धेश्वरी सामुदायिक वन क्षेत्रमा घाँस काट्न गएका बेला बुधबार दिउँसो स्थानीय बासिन्दाले बाघलाई फेला पारेका हुन्। करिब एक वर्षपछि राप्ती पारी सामुदायिक वन क्षेत्रमा पुनः पाटेबाघ देखा परेको हो। पाटेबाघलाई देखेपछि करिब 15 जनाको संख्यामा पुगेका स्थानीय बासिन्दाले होहल्ला गरेका थिए। त्यसपछि त्यहाँ बाघ त्यहाँबाट भागेको र स्थानीय बासिन्दाहरू बाँच्न सफल भएको इलाका प्रहरी कार्यालय धामपुरका इन्चार्ज एवं प्रहरी नायब निरीक्षक प्रवीण डीसीले जानकारी दिनुभयो। धेरै संख्यामा महिला र पुरुष जंगलमा भएका कारण हो हल्ला गरेपछि बाघ भागेको रहेछ, नत्र बाघले आक्रमण गर्न सक्थ्यो, उहाँले भन्नुभयो। राप्ती पारीको जंगलमा बाघ रहेकाले सावधानी अपनाउनु पर्ने अवस्था आएको प्रहरी इन्चार्ज डीसीले बताउनुभयो। गत वर्ष पनि राप्ती सोनारीका वडा नम्बर 4, 5, 6 र 7 को जंगलमा पाटेबाघले आतंक मचाएको थियो। त्यसपछि डिभिजन वन कार्यालय बाँके राष्ट्रिय निकुञ्ज लगायतको टोलीले बाघलाई नियन्त्रणमा लिएर चितवन पुर्याएको थियो। पाटेबाघले यस वर्ष पनि राप्ती पारी क्षेत्रमा आतंक मचाउन सुरु गरेको स्थानीय बासिन्दाले बताएका छन्। केही दिन अघि मात्र सो क्षेत्रमा बाघले 2वटा बाख्रा र एउटा सुँगुर मारेको थियो। अब अर्थ समाचार। नेपाल चीन अन्तर्देशीय रेलमार्गको सम्भाव्यता अध्ययनका लागि नेपाल आएका 6 जना चिनिया प्राविधिकले काम थालेका छन्। तिब्बतको केरुङदेखि काठमाडौँसम्म रेलमार्गको सम्भाव्यता अध्ययनका लागि 2 दिन अघि चीनबाट आएको टोलीले रेल विभागको सहकार्यमा काम अघि बढाएको हो। China Railway First Survey and Design Institute ग्रुपका 6 जना इन्जिनियर रहेका उनीहरूले रेलमार्ग निर्माणका क्रममा आवश्यक पर्ने पुल, सुरुङ, सडक पूर्वाधार विज्ञ रहेको रेलवे विभागका प्रवक्ता अमन चित्रकारले बताउनुभयो। सो टोलीले पेपर वर्क गर्नुका साथै स्थलगत अध्ययनका लागि पनि जान सक्ने प्रवक्ता चित्रकारले बताउनु भएको छ। रेलमार्गको सम्भाव्यता अध्ययन चिनिया सरकारको अनुदान सहयोगमा अघि बढेको छ। अध्ययनका लागि आवश्यक पर्ने प्राविधिक सहयोग पनि चिनिया पक्षले गर्नेछ। सम्भाव्यता अध्ययन सक्न 3 देखि 3.5 वर्ष समय लाग्न सक्ने अनुमान गरिएको छ। नेपाल र चीनबीच विभिन्न समयमा भएका उच्च स्तरीय भेटघाटका क्रममा भएको सहमति अनुसार रेलमार्गको सम्भाव्यता अध्ययनका लागि चिनिया टोली नेपाल आएको हो। हिजो बुधबार 11 अङ्कले घटेको शेयर बजार आज बिहिबार उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 56.88 अङ्कले बढेर 2029.03 बिन्दुमा पुगेको छ। गएको भदौपछि पहिलो पटक नेप्से 2000को बिन्दुमा पुगेको हो। आज विकास बैंक, बीमा, जलविद्युत, फाइनान्स र माइक्रो फाइनान्ससम्मको सेयर उच्च अङ्कले बढेको छ। आज 257वटा कम्पनीका 80,24,000 किता सेयर 2 अर्ब 86 करोड 3 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 12 करोड तथा नेपाल दूरसञ्चार कम्पनी र रिडी हाइड्रोको 10 करोड रुपैयाँको सेयर किनबेच भयो। आज हिमालयन ऊर्जा विकास company, Sanima life insurance, Ozone insurance, Prabhu insurance, Swet Ganga hydro, Srijanshil लघुवित्त र धौलागिरी लघुवित्तको सेयर 10%ले बढेको छ। समग्रमा बजारमा हरियाली भए पनि आज नेस्टो समृद्ध लघुवित्तको सेयर 1%ले घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको आन्ध्र प्रदेशको नेल्लोर जिल्लामा एक राजनीतिक कार्यक्रममा भागदौड हुँदा 7 जनाको ज्यान गएको छ। केही कार्यकर्ता घाइते भएका छन्। पूर्व मुख्यमन्त्री चन्द्रबाबु नायडूको राजनीतिक कार्यक्रममा भागदौड भएको थियो। अहिलेको राज्य विधानसभामा विपक्षी नेता नायडूले हिजो बेलुका एउटा सभालाई सम्बोधन गर्ने कार्यक्रम थियो। कार्यक्रमका लागि जम्मा भएको ठूलो भिड नेतालाई भेट्न अगाडि बढ्ने क्रममा भागदौड मचिएको बीबीसी हिन्दीले जनाएको छ। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। नेता नायडूले ज्यान गुमाएका परिवारलाई 10 लाख भारतीय रुपैयाँ क्षतिपूर्ति दिने घोषणा गर्नुभएको छ। उज्बेकिस्तानले भारतमा बनेको खोकीको झोल औषधि खाँदा 18 बालबालिकाको ज्यान गएको दावी गरेको छ। उज्बेकिस्तानको स्वास्थ्य मन्त्रालयले नोएडाको कम्पनी मेरियन बायोटेकले बनाएको झोल औषधि डक 1 म्याक्स खाएका 18 जना बालबालिकाको ज्यान गएको दावी गरेको हो। यो औषधिमा परीक्षणका क्रममा इथिलिन ग्लाइकोल नामक विषाक्त पदार्थ भेटिएको पनि त्यहाँको स्वास्थ्य मन्त्रालयले दावी गरेको छ। यस्तै ती बालबालिकाले डाक्टरको प्रेस्क्रिप्सन एवं सल्लाह बिना नै अधिक मात्रामा औषधि खाएको पनि उज्बेकिस्तानको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विश्व स्वास्थ्य संगठनले बालबालिकाको ज्यान गएको घटनाको छानबिन र अनुसन्धानको लागि उज्बेकिस्तानलाई सहयोग गर्ने जनाएको छ। यसअघि भारतमा बनाएको खोकीको औषधि खाँदा अफ्रिकी देश गाम्बियामा 70 जना बालबालिकाको ज्यान गएको थियो। अब खेल समाचार। नेपाल टी20 क्रिकेट लिगमा पोखरा एभेन्जर्स विराटनगर सुपर किङ्ससँग पराजित भएको छ। आजको खेलमा विराटनगरसँग 8 विकेटले पराजित पोखराको यो लगातार पाँचौं हार हो। पोखराले दिएको 136 रनको लक्ष्य विराटनगरले 18 ओभर 4 बलमा 2 विकेट गुमाएर भेट्टाएको छ। विराटनगरका रोहित पौडेलले अभिजित 71 रनको अर्धशतक बनाएका छन्। गौरांशु शर्माले 33 तथा हुसेन लतलले अभिजित 28 रन जोडेका छन्। पोखराका अमीर हमजा र जाहिर खानले एक एक विकेट लिएका हुन्। त्यसअघि किर्तिपुर मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको पोखराले 20 ओभरमा 6 विकेट गुमाएर 135 रन बनाएको थियो। पोखराका अमीर हमजाले 37 र सुमित महर्जनले 26 रन बनाएका छन्। विराटनगरका कप्तान आन्द्रे म्याकार्थीले 3 तथा साहब आलम, राज नानन र नन्दन यादवले एक एक विकेट लिएका छन्। यो जितसँगै विराटनगरले 4 खेलमा 4 अङ्क जोडेको छ। विराटनगर तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। 5 खेलमा अङ्कविहीन पोखरा पुछारमा रहेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले शहीद स्मारक ए डिभिजन लिग फुटबलको मिति परिवर्तन गरेको छ। बिहिबार ललितपुरमा ए डिभिजन क्लब बीच भएको बैठकले प्रतियोगिता फागुन 19 गतेबाट सुरु गर्ने सहमति गरेको हो। लिग डबल राउन्ड रोबिनको आधारमा हुने एन्फाले जनाएको छ। लिगको मिति तय एन्फाले बिहिबार ए डिभिजनका 14 क्लबलाई बैठकमा डाकेको थियो। यसअघि एन्फाले शीर्ष डिभिजनको लिग पुस 26 गतेबाट गर्ने निर्णय गरेको थियो, तर तयारी खर्च नपाएको भन्दै क्लबहरूले तोकिएको मितिमा लिग खेल्ने अस्वीकार गर्दै आएको थियो। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। 5 दिनभित्र न्यूनतम कार्यक्रम तय गर्ने सत्ता साझेदार राजनीतिक दलहरूको निर्णय। नेकपा एमालेका अध्यक्ष ओली संयोजक रहने। बागमतीको प्रदेशसभा अधिवेशन पुस 18 गतेका लागि आह्वान। कर्णाली प्रदेशसभाको दोस्रो कार्यकालको पहिलो अधिवेशन पनि 18 गते नै सुरु हुने। नेपालगञ्ज उपमहानगरपालिकाका सबै उडामा इन्टरनेटको पहुँचमा विस्तार। अब उडाको काम सहजै हुने नगर प्रमुख विष्टद्वारा विश्वास व्यक्त। इन्टरनेट जडान भएपछि वडावासी हर्षित। भारतमा बनेको खोकीको औषधि खाँदा उज्बेकिस्तानमा 18 जना बालबालिकाको मृत्यु। औषधि परीक्षणका क्रममा विषाक्त पदार्थ भेटिएको स्वास्थ्य मन्त्रालयको दावी। र नेपाल टी20 क्रिकेट लिगमा पोखराको लगातार पाँचौं हार, विराटनगर 8 विकेटले विजयी। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै रहनुहोला। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।